रेलवे चौकमा चाहिँ सानो झगडा परेछ, अब के विषयमा त थाहा छैन। के भएको मार्टिन खासमा?
मलाई नि केही थाहा छैन हौ। झगडा भएको अरे, झगडा चाहिँ गर्नु हुँदैन, सबैजना मिल्नुपर्छ, एकजुट हुनुपर्छ, त्यही भन्छु म चाहिँ।
कतिखेर आएको? ए
फाइदा छैन झगडा गरेर, कसैको भलो भएको छैन आजसम्म, जसको पनि क्षतिपूर्ति मात्र गएको छ। त्यही भएर झगडा चाहिँ नगरौँ, सक्दो मिलौँ। मन पर्दैन भने बरु नबोलाऊँ क्या, आफ्नो बाटो हिँडौँ, सचेत रहौँ, त्यही हो।
ल है, हाम्रो चाहिँ साथीहरू आइसक्यो पिस्टीसँग। के अरे यसको नाम? यो कुन ब्रेड हो? हेलो, भाइरल भइसक्यौ तिमी, हेरेनौ?
हेलो, अस्ति त म थिएँ नि त केटाकेटी, मै हो।
ए हो,
अङ्कलले सब्सक्राइब गरिदिनु, फलो गरिदिनु।
खोइ त हेर्नु त, आम्बो लु यता खोइ अनि अर्को।
त्यहाँ चाहिँ रुवा धुवा हुँदैछ है, उता रुवा धुवा हुँदैछ। गर्नु, लाइक गर्नु, अङ्कलले भाइरल गरिदिनु, पैसा पनि पठाइदिनु है। मलाई पनि भाइरल बनाइदिनु ल, मलाई पनि ल।
ल ल ल सबैजना ल ल ल ल बाई बाई सबैलाई
बच्चा छ, हेर्नु सक्नुहुन्छ। अब अर्को
गरिदिनु, बाई।
म साँडे गोरु र रोनाल्डो
रोनाल्डोको साँडे गोरु चाहिँ को?
हालेन।
हालेन्ड हुन्छ। आज हाँस्ने पनि क्या, मुखको खोइ एक्सप्रेसन चेन्ज गरेको त।
मेसीको लागि ऱ्याप हानिदिउँ।
ल ल एउटा ऱ्याप ल।
तेरो अनुहार गोल भेडाको हेर्दै थिच्नु मन लाग्छ, त लाइनमा हुँदा सबैलाई लाइन मिच्नु मन लाग्छ। 2-4 महिना पर्खी कान्छ, तेरो बाउलाई पनि मसँग फोटो खिच्नु मन लाग्छ।
हेलो गुड मर्निङ एभ्रिवान, म चाहिँ होइन उठ्ने बित्तिकै यहाँ पसल आइसकेँ। अनि अब पसल आज 9 बजे खोल्दैछु, हिजो राति ढिलो सुतेर यहाँ पसल आइसकेको छु। यसो पसल आएर हेरेको हाम्रो घनश्याम त यहाँ काम गर्दो रहेछ। यता यो घनश्याम हेर त, हाम्रो घनश्याम चाहिँ बिहानै काम गर्दैछ। टिका कसले लगाइदियो बिहानै? आन्टीले टिका सिका लाएर, हाम्रो घनश्याम चाहिँ टिका सिका लाएर आएछ। अनि अब पसल ससल खोल्छु। आजको दिन के कस्तो हुन्छ हजुरहरू हेर्दै गर्नु होला है, हेर्दै गर्नु होला, भिडियोहरू आउँदै गर्छ ब्याक टु ब्याक। हाम्रो पसलमा चाहिँ यस्तो मोबाइल आएको छ भर्खरै, यो त सायद पछारेकै होला हेर्दैखेरि, जराम जुरुम भएको छ। अब यो बनिन्छ बनिँदैन अहिले आदेशले हेर्छ। बोर्ड भाङ्गेको छ भने त बनिँदैन होला हौ, कच्चा कुचुक भइसक्यो। यस्तो मोबाइल आएको छ, यो त रिसले पछारे जस्तो छ त। घनश्याम रिसले पछारेको होला यस्तो जराम जुरुम त।
होला।
आज चाहिँ डे 23 हो मेरो होइन, मैले भ्लग सुरु गरेको चाहिँ डे 23 पुगेछ। आज चाहिँ हाम्रो डे 23 हो। अनि अब खाजा भोक लाग्यो, खाजा के रहेछ भनेर बुझ्दैछु। ल झन्डै झन्डै एक्सिडेन्ट भयो। खाजा के रहेछ, खाजा हेरेर खाऊँ न। अब म चाहिँ खाजा खान उयो हिजो सुक्खा थुक्पा खाएँ कि के खाएँ? झोलवाला दिन न आज सुप र चना भुजा अनि चप एउटा। ल म चाहिँ चना भुजा र चप खान आँटेको।
लोभिनी छ तात्नु नदेऊ है।
को लोभिनी
कटर लोभीले ताछ भने कोकाउँछ अरे क्या।
हो? यहाँ हाम्रो बहिनीलाई चाहिँ लोभिनी भन्दै हुनुहुन्छ त अहिले, के हो कुरा चाहिँ खासमा? म चाहिँ खाजा यो लिएर जाँदैछु। खाजा यस्तै छ है हाम्रो चाहिँ। के गरेको यो सबै नानी? खोइ त हेर्नु त, दाँत देखाइदिनु फेरि यहीँ गरेर। यी अब दाँत आइस खेलाउनु भएको गर्मी भएर। के सुँगुरको मासु यहाँ हेर्नु त कस्तो दामी। ल है सुँगुरको मासु एकदम आइसक्यो भट्टाभट। सकिएन आइस अझै? आइस खेलेको खोइ अब बाबालाई भनिदिउँ। रुगा लागिरहेछ। सिकान खोइ, सिकान हेरौँ। ए लजाइदिए गरे फेरि। खोइ त हेरौँ न त सिकान। देख देख लुकेको सिकानी। त्यो सिकान पुस्नु, सिकान पुस्नु भनेको। साथी हो कताको यात्रा?
घरलाई याद थिएन। सनम चिन्छस् सनम?
अहिले फेर्छ अहिले अहिले।
हाम्रो साथीको एक वर्ष पुगेको कारणले फेरि पिण्डेश्वरीमा चाहिँ फलैचा बनाएको छ। त्यो फलैचालाई यसो अब गएर
आजकै दिन एक वर्ष पुग्यो।
त्यही भएर आज फलैचामा पूजासुजा यसो हल्का।
को को जान आँटेको?
हामी केटाहरू पनि जाँदैछौँ।
शेखर दाइ चाहिँ?
आउनु हुँदैछ दाइ पनि।
ए
अब जान्छौँ। त जान्छस् जाँदैन?
म अनि यहाँ बस्नु पऱ्यो नि त, पाण्डेले थाहा छ तँलाई।
त यहाँ बस्छस्, म तँलाई भिडियो पठाइदिन्छु त्यो जोडेर। ल किन पठाइदिनु?
ल ल ल पठा न यार, कस्तो फेरि। ल बाई बाई। ल म चाहिँ घर जाँदैछु। हाम्रो रियोलाई किर्ना परेछ अलिअलि, अनि त्यसको लागि दबाई लिएर जाँदैछु। यो चाहिँ थोरै हुँदो रहेछ, 3 थोपा हुँदो रहेछ। एक थोपा टाउकोमा, एक थोपा घिचुकमा, एक थोपा ढाडमा अनि एक थोपा के अरे पुच्छरमा लाउनुपर्छ अरे, आफै जान्छ अरे। यति नै हुन्छ क्या यो लिक्विड, यति थोरै, यो पुरै पुरै भरि पनि छैन, यति छ क्या, यतिले अब जान्छ कि जाँदैन हेरौँ है त के कस्तो हुन्छ। एकदम आरामै। के छ ह्यान्सीतिर काममा? ए ल गयो ल।
भ्लग चाहिँ त्यस राम्रै छ, भ्लग त त्यस दामी नै बनाउनुहुन्छ,
हो होइन, सिक्दैछु बिस्तारै, जे भए पनि तैँले मन पराइस्, तँलाई धेरै धेरै धन्यवाद।
राम्रो छ। सेयर गर्दैछु म।
ल सँगै सुरुवात गरौँ न, म छु त सपोर्ट गर्ने। यहाँ चाहिँ हाम्रो दाइ बिमारी भएर फेरि 3 दिनदेखि थला पर्नु भएको रहेछ। त्यस्तै अँ हुँदै हुँदैन नि कहाँ अँ गरेर हुन्छ। के न के त्यहाँ डेन्जर जोन छ, उयो के अरे उयो जीवनदान लिन जान आँटेको थिएँ, त्यहाँनिर पैसा मागेर भागेर यताबाट आइहालेँ। यो कुकुरलाई हल्का उयो गरेर दबाईलाई बाँधेर दबाई लगाइदिइसक्यौँ। अब यो दबाईले काम गर्छ कि गर्दैन हेरौँ है त। रियोलाई चाहिँ दबाई सबै लाएर म चाहिँ पसलतर्फ जाँदैछु होइन। हजुरहरूको आजको दिनचर्या के कस्तो जान्छ कमेन्ट गर्नुहोस्, कमेन्ट त गर्नु हुँदैन थाहा छ भए पनि दिन आजको एकदम राम्रो जाओस् है त। ल यहाँ दाइसित भेट भइसक्यो हाम्रो चाहिँ। यहाँ केटाकेटीहरू के खेल्दैछन् हौ फेरि। किप्पर खै, किप्पर गर्नमा हेरौँ। आमा, यो एक से किप्पर। ल है ल है ल है ल। तिमी कुनको फ्यान हो?
म एम्पा।
एम्बापे। खै अनुहार पनि फेरि मिल्दो रहेछ एम्बापेसँग। आमा गोल, यो भाइले त गोल हानेका रोनाल्डो रहेछ यता, अर्को को अब्बुई रोनाल्डो रहेछ यता, मिस्त्री।
म मिस्त्री हो।
आमा कसको? एम्बापे।
रोनाल्डो।
आमा यहाँ त
अर्जेन्टिना दुई गोल मिसानो त्यो अर्जेन्टिना छ्या, दुई गोल मिसानो पेनाल्टीमा छ्या।
कसले पेनाल्टी 2 गोल मिसानो?
मिस्त्रीले 2 गोल मिसानो मिस्त्रीले। मेसी
भाइहरूले चाहिँ एकदमै बिल्ला गर्दैछ अर्जेन्टिनाको मेसीको।
मेसीको त यसरी बिल्ला गर्नुपर्ने हो।
मेसीको चाहिँ बिल्ला हुँदैछ एकदमै वर्ल्ड कप हारेको कारणले। खेल्न साथीहरू उहाँ गइसक्यो त नि। ए अब्बुई अब्बुई कस्तो छिटो लाग्दो रहेछ र। तिमी चाहिँ कसको फ्यान अरे?
म साँडे गोरु र रोनाल्डोको।
रोनाल्डोको। साँडे गोरु चाहिँ को?
हालेन।
हाल्यान्ड। मेसीको फ्यान कोही छैन?
मिस्त्रीको फ्यान,
मेसीको।
मिस्त्रीको फ्यान उयो भाइ थियो, त्यसको मैले हाते भाइ।
ए ल ट्यालेन्ट देखाउने भनेको नि अब हेरौँ है त आज।
भन्दा त
ल हाम्रो सानो भाइको ट्यालेन्ट हेर्न सक्नुहुन्छ आज।
हेर्ने
अर्को एउटा लास्ट अब मुखको क्या फेसको अस्तिको जस्तो फेस एक्सप्रेसन हाँस्ने पनि क्या मुखको खोइ एक्सप्रेसन चेन्ज गरेको त।
यो मेसीको लागि ऱ्याप हानिदिने।
ल ल एउटा ऱ्याप ल।
तेरो अनुहार गोल भेडाको हेर्दै थिच्नु मन लाग्छ, त लाइनमा हुँदा सबैलाई लाइन मिच्नु मन लाग्छ। 2-4 महिना पर्खी कान्छ तेरो बाउलाई पनि मसँग फोटो खिच्नु मन लाग्छ।
मेसीको लागि त दह्रो डाइलग दियो त हौ हाम्रो भाइले त, मेसीको लागि त दह्रो डाइलग दियो त। के भन्नुहुन्छ तपाईँहरू कमेन्ट गर्नु त भाइको लागि। ल हाम्रो सानो बुनुहरू कता गयो आज? अस्ति मिस भएको बुनुहरू कता गयो? हेलो भाइरल भइसक्यौ तिमी, हेरेनौ?
हेलो, अस्ति त म थिएँ नि त केटाकेटी, म हो।
ए हो खोइ सानी खोइ? हेलो खोइ यता हेर्नु त। आम्बो लु यता खोइ अनि अर्को जाऊँ हेर्न है।
त्यहाँ चाहिँ रुवा धुवा हुँदैछ है, उता रुवा धुवा हुँदैछ।
हेलो लु त जाऊँ हेरौँ त। बुन्नु यता ह्यान्डसेक गर्नु। के भयो किन रिसाएको? ह्यान्डसेक गर्नु त। कसले के भन्नु भन्नु त? आज बुनु रिसाइरहेको रहेछ।
अङ्कललाई फलो गर्नु, सेयर गर्नु, लाइक गर्नु, भाइरल गरिदिनु, पैसा पनि पठाइदिनु है। मलाई पनि भाइरल बनाइदिनु ल, मलाई पनि ल।
ल ल ल सबैजना ल ल ल ल बाई बाई सबैलाई। को ला किन रुको?
अर्को बच्चालाई हेर्नु न, अर्को बच्चाको गरिदिनु, अर्को बच्चाको।
त्यही भएर पो आज स्याड भएको रहेछ त। किन किन रुनु भएको? फकाउनु त के चक्लेट किनिदिनु पर्यो?
चक्लेट सुन्नु न अब।
ल
अब जाऊ, त्यो एउटा बाँदरको बच्चा छ, हेर्न सक्नुहुन्छ। अब अर्को बाँदर हेर्दैछ नालीतिर। हेर्नु नालीको भ्यागु, अर्को हेर्नु न भ्यागुताको, यो भ्यागुताको छ, भ्यागुतै यतापट्टि छ
खोइ खोइ कहाँ कहाँ?
भ्यागुताको बच्चा
ए भ्यागुताको बच्चाहरू यहाँ रहेछ। छोड्नु त। ए अँ यसको नाम के हो?
होइन, भ्यागुता।
ल सबैजनालाई भरे भेट्छु ल, बाई गरिदिनु। बाई।
ल सानो नानीलाई फकाउनु रुँदैछ है। ल भाइ बहिनीहरूसित पनि भेटिसक्यो। हजुरहरूलाई के कस्तो लाग्यो यात्राको रेलवे चोकको भाइ बहिनीहरू के कस्तो लाग्यो तल कमेन्ट गर्नु होला ल। यहाँ सोल्टिकामा न्यु खोज्दै आउनेहरूको लागि त फेरि यहाँनिर आमा कतिवटा छ हौ हतियार त? 1 2 3 4 5 6 7 7वटा रहेछ त। आमामामामामा, यहाँ त म त अब भाग्नु पऱ्यो आफै। हल्का बिमारी होला जस्तो भइसक्यो। म चाहिँ हतापत्ता दबाई खाइहाल्दिनँ, सानो ज्वरो आउँदाखेरि टाउको दुख्दाखेरि जे हुँदा पनि दबाई म चाहिँ खाइहाल्दिनँ, बरु म सुत्छु, रेस्ट लिन्छु। सुतेर उठेपछि जे होस् फ्रेस फिल हुन्छ, अलिक निको भयो जस्तो फिल हुन्छ होइन। अब त्यही गर्न आँटेको छु, दबाई सबाई खाँदिनँ, मजाले अब गएर सुत्छु। अनि उठ्छु, सुतेर भर्खर उठेँ, सुरजले कल गरेर अब जाउँ यो पुऱ्याउन जानुपर्ने। कहाँनिर जानुपर्ने अरे? भोटेपुल। भोटेपुल ल हिँड त। यो फुल लिएर अर्जुन र म सुरज आज उता बिजी छ। अब चाहिँ म निन्द्रामै हिँड्दैछु म चाहिँ साथीहरू। अब हामीलाई अघिमै भोटेपुलतर्फ अब त्यहाँ गएर यसो दिन्छौँ, के कस्तो हुन्छ हेर्दै गर्नु होला। यहाँ आन्टी हुनुहुन्छ, उहाँ आन्टीलाई सरप्राइज दिन आँटेको। अब हेरौँ के कस्तो हुन्छ ल, हेर्दै गर्नु होला है। 1 2 3 को हामी चाहिँ जाँदैछौँ अब सरप्राइज दिनको लागि, अर्जुन र म। सो हिँड्न, सुई सुई हिँड्न, सुई सुई हिँडेर सोध्न, कन्फिडेन्टमा सोध त। यहाँ आन्टीलाई सोध्न। ए यहाँ। Happy birthday to you, happy. यति अहिले त्यो नदिनु फर्स्टमा। ए यो लिनु त।
Thank you.
हजुरलाई कसले यो सरप्राइज दिए जस्तो लाग्छ? गेस गर्नु त,
दिदीबहिनीले नै हो कि
कसले भन्नु न।
मेरो दिदीहरूले होला सायद।
यो त्यो त यो हेर्नु कि थाहा पाइहाल्नुहुन्छ कसले दिएको भनेर। कसले दिएको रहेछ?
दिदीहरूले।
ए के भन्न चाहनुहुन्छ त?
Thank you so much दिदीहरू सबैलाई।
ए हाम्रो तर्फबाट पनि हजुरलाई ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना है।
Thank you.
ल ल बल्ल सक्यो अब हाम्रो काम। अब गएर पसल बस्छु म चाहिँ। हाम्रो डेलिभरी कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्नु होला। हजुरहरूलाई पनि गर्नु पऱ्यो भने सम्झिनु होला। हामी हजुर यहाँ चाहिँ अब भेट हुनु भएको छैन, जग्गाकै कुरा हुँदैछ। सिजनदालाई भेट्ने बित्तिकै जग्गाको कुराकानी हुँदैछ। अब हामी चाहिँ यसो लेमन टी खानको लागि अगाडि रेलवे खाजा घर जाँदैछौँ। हिँड।
कसले खुवाउनु नि?
के अरे दोकानमा धेरै भिड भयो अरे केटा।
अब हामी हिँडेको लेमन टी खानु।
ल लेमन टी खान हामी गएको। ल के भयो अरे? के बताउँदैछ?
भाइले यार यहाँ धेर मान्छे भएर बिक्री पट्टा भएन अरे, खेदाउँदैछ साइरन लगाएर।
अफ भइसक्यो त्यो। ए यहाँ मान्छे धेरै भयो भनेर साइलेन्ट बजाउँदैछ, केटाहरू यता भागिसक्यो। हामी चाहिँ आइसक्यौँ, एकजना साथी आउँदैछ। अब यहाँ कफी होइन, आज के खाने अरे? नाम के अरे?
आज पिस्टी खानु पर्यो।
ल
होइन राम्रो न बहिनी, के हो?
यसले चाहिँ फर्स्ट टाइम खान आँटेको रहेछ आज पिस्टी। हेरौँ कस्तो हुन्छ। नाम मैले राम्रो प्रनाउन्स गरेँ गरिनँ। यता पानी हो, कहाँ छ? यहाँ छ। सर यसलाई घुमाउनु न, यतै यतै घुमाउँदा हुन्छ।
मिलन एकजना नेप्सालाई मिलनले
सर यता फर्किनु हो, यता केटा यहाँ छ, हाम्रो सिट यहाँ छ। ल साथीहरू, सुरजले चाहिँ, सुरज टेस्ट गरिस् त, तेरो रियाक्सन हेर्न नि कस्तो किन?
तातो होला
होइन छैन,
तातो रम कसो छ पिउनु? तातो रम
आज रम खाँदैछ सुरजले चाहिँ,
चाहिने हुँदैन।
दामी हुन्छ क्या, मलाई त मनपर्छ। प्राइस पनि फेरि दामी होला नि त। ल सर उठाउनु त पनि,
छैन त्यस्तो, कफी भन्दा चाहिँ सस्तै हो।
सरले पनि हाल्नु हो।
हेल्थको लागि
खै दिपेश सरकै यो नखाने रहेछ।
राम्रै हेर्दा फलफुल त हो नि हो।
तेरो त्यो उठा नि त्यो तेरो।
नजानेलाई हामी
ल अब हाम्रो दिपेश सरले पनि टेस्ट गर्दैछ है। हाम्रो चाहिँ साथीहरू आइसक्यो पिस्टीसँग। के अरे यसको नाम? यो कुन ब्रेड हो?
बनाना ब्रेड होला भन्दा
हाम्रो पिस्टी र ब्रेड आइसक्यो। अब यहाँ सुरज यहाँ छ। ल है म चाहिँ यो खाँदैछु, हेरौँ यसको टेस्ट। ल हजुरहरू पनि खानु ल, लु खानु।
हेमन्त सर त नि ज्यानले चाहिँ क्या तपाईँ कसम यार। एन्ट्री हुनुपर्ने हो। यो फेरि एक।
रेलवे चौकमा चाहिँ सानो झगडा परेछ, अब के विषयमा त थाहा छैन, कुटाकुट भएछ। यहाँ बसेर चिया खाँदै गरेको रहेछ एकजना साथी, कहाँको मान्छेले हानेर भागेछ। यहाँ सबैजना भेला भइरहनु भएको छ। के भएको मार्टिन खासमा?
मलाई नि केही थाहा छैन हौ, झगडा भएको अरे, झगडा चाहिँ गर्नु हुँदैन, सबैजना मिल्नुपर्छ, एकजुट हुनुपर्छ, त्यही भन्छु म चाहिँ।
कतिखेर आएको? ए
गरेर फाइदा छैन, झगडा गरेर कसैको भलो भएको छैन आजसम्म, जसको पनि क्षतिपूर्ति मात्र गएको छ। त्यही भएर झगडा चाहिँ नगरौँ, सक्दो मिलौँ, मन पर्दैन भने बरु नबोलाऊँ क्या, आफ्नो बाटो हिँडौँ, सचेत रहौँ, त्यही हो।
ल हजुरहरूले सुनि नै हाल्नु होला मार्टिनको कुरा होइन। यहाँनिर झगडा परेर चाहिँ मान्छेहरू बेरामेट भइरहेछ। के म चाहिँ घर आइसकेँ, अब खाना खान्छु अनि म सुत्छु। सबैजनालाई गुड नाइट, शुभरात्रि, बाई बाई। भेट्नेछौँ भोलिको भ्लगमा। Good night everyone.